नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। प्रत्येक 3 महिनामा जीडीपी गणना गर्ने सरकारको तयारी, गणनाका लागि योगदान दिने क्षेत्र पनि बढाइयो। चौथो बिमस्टेक सम्मेलनका लागि तयारी थालियो। विद्युतीय ग्रिड, जलवायु परिवर्तन लगायतका विषय प्राथमिकतामा। सस्तो सामान बिक्री गर्ने भन्दै पोखरामा व्यापारीबाट ठगी, सयौं जना ठगिएको स्थानीयको भनाई। र शेयर बजारमा परिसूचक नेप्से सामान्य घट्यो, बैंकिङ क्षेत्रको प्रभाव बढी, कारोबार भने बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। झापामा आधुनिक इँटा अर्थात होलो ब्लक उत्पादन गर्ने उद्योग स्थापना भएको छ। अर्जुनधारा नगरपालिका 7मा 40 करोड़ रुपियाँ लगानीमा होलो ब्लक उत्पादन गर्ने उद्योग बिल्डकन इन्डस्ट्रिज स्थापना भएको हो। पछिल्लो समय इँटाको माग बढ्दै गएपछि झापामा नयाँ नयाँ ब्लक उद्योगहरू सञ्चालनमा आएका छन्। जर्मन प्रविधिको अत्याधुनिक स्वचालित मेसिनबाट फ्ल्याक्स ब्रिक्स, पेभर्स टाइल्स र होलो ब्लक उत्पादन गर्ने उद्देश्यले 40 करोड़ लगानीमा ब्लक उद्योग स्थापना गरिएको छ। आधुनिक प्रविधि सहितको यो उद्योग प्रदूषण रहित छ। माटोबाट इँटा बनाउने उद्योगहरू प्रशस्तै भए पनि कंक्रिटबाट बनाइने ब्लक नयाँ किसिमको र अत्याधुनिक रहेको सञ्चालकको भनाइ छ।
फिल्टर स्यान्ड भनेर हामीले यो हाम्रो र मटेरियल सँगसँगै सिमेन्ट, कलर र फ्लाइ एस हाम्रो र मटेरियल हुन्छ। हामीले यो सबै मटेरियललाई जसरी एग्रिगेट्स, यसलाई हामी एग्रिगेट्स भन्छौँ, यो मटेरियल चाहिँ यो बङ्कल्सहरूमा हाल्छन्।
उद्योग सञ्चालकका अनुसार यस उद्योगले प्रदूषण रहित वातावरणमा एक दिनमै 80,000 फ्ल्याक्स ब्रिक्स, पेभर्स टाइल्स र 40,000 होलो ब्लक उत्पादन गर्न सक्छ। माटोको इँटा भन्दा यस उद्योगबाट उत्पादित इँटा तथा टाइल्स उच्च गुणस्तरको हुनुका साथै वजन समेत हलुका र बलियो तथा सुरक्षित हुने बताइएको छ। उद्योगमा हाल 25 जना जनशक्ति कार्यरत छन्। सोमबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्य बढेको छ। आइतबार 54,300 रुपियाँमा कारोबार भएको फाइन गोल्ड सोमबार स्थिर रहँदै प्रति तोला 54,300 रुपियाँमा नै कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि आइतबारको तुलनामा स्थिर रहँदै सोमबार पनि 54,000 रुपियाँमा नै कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी आइतबार 715 रुपियाँमा कारोबार भएकोमा सोमबार तोलामा 5 रुपियाँले बढेर 720 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 46,555 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 46,300 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन् भने कतिपयले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण जारी गरेका छन्।
सनराइज बैंकको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बैंकको सभाले अवितरित 7,10,743 किता हकप्रद शेयर लिलाम बिक्री पश्चात कायम चुक्ता पुँजीको 15% बोनस शेयर वितरण प्रस्ताव पारित गरेको छ। सभाले बैंकको संस्थापक समूहको संचालक समितिलाई नै निरन्तरता दिने प्रस्ताव पारित गरेको छ। उच्च अदालतले रोक्न आदेश दिएपछि निर्वाचन रोकेको बैंकले जनाएको छ। त्यस्तै सभाले गत वर्षको वार्षिक प्रतिवेदन पारित गरेको छ। बैंकको वार्षिक साधारण सभा अमृत भोग क्याटरर्स कालिका स्थानमा सम्पन्न भएको हो। समिट माइक्रो फाइनान्सले नवौं साधारण सभा पुस 28 गते बोलाएको छ। कम्पनीले उक्त साधारण सभाबाट सञ्चालक समिति बैठकले प्रस्ताव गरेको 47% लाभांश दिने प्रस्ताव पारित गर्नेछ। कम्पनीको सञ्चालक समितिको बैठकले लगानीकर्तालाई 34.48% बोनस शेयर र 10.52% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि मात्रै लगानीकर्ताले लाभांश पाउनेछन्।
मिथिला लघुवित्त विकास बैंकको वार्षिक साधारण सभा पुस 29 गते हुने भएको छ। कम्पनीको उक्त साधारण सभाले संचालक समितिले प्रस्ताव गरेको 15% बोनस शेयर र कर प्रयोजनका लागि 0.78% नगद लाभांश प्रस्ताव पारित गर्नेछ। त्यस्तै सभाले 50% हकप्रद शेयर निष्कासन प्रस्ताव पनि पारित गर्ने जनाइएको छ। साधारण सभा र बोनस प्रयोजनका लागि पुस 14 गतेदेखि पुस 29 गतेसम्म शेयरधनी पुस्तिका बन्द रहनेछ। पुस 13 गतेसम्म शेयर सुरक्षित गर्ने लगानीकर्ताले बोनस शेयर पाउनुका साथै साधारण सभामा सहभागी हुन पाउने कम्पनीले जनाएको छ। किसान माइक्रो फाइनान्सको पाँचौं साधारण सभा पुस 24 गते बस्ने भएको छ। कैलालीमा बस्ने सभाले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीलाई 25% बोनस शेयर दिने संचालक समितिको प्रस्तावलाई अनुमोदन गर्ने भएको छ। त्यस्तै कम्पनीको उक्त सभाको बोनसपछि कायम पुँजीमा 2:1 को अनुपातमा हकप्रद शेयर पनि बिक्री गर्ने प्रस्ताव पेश हुनेछ। साधारण सभाले पारित गरेपछि मात्रै हकप्रद निष्कासनको प्रक्रिया अगाडि बढाउने कम्पनीले जनाएको छ। नागरिक लगानी कोषको बोनस शेयर नेप्सेमा सूचीकृत भएको छ। कोषको 13,27,648.73 किता बोनस शेयर सोमबार सूचीकृत भएको नेप्सेले जनाएको छ। त्यस्तै एनआईसी एसिया बैंकको बोनस शेयर पनि नेप्सेमा सूचीकृत भएको छ। बैंकको 1,33,85,195 किता बोनस शेयर सोमबार सूचीकृत भएको नेप्सेले जनाएको छ। यता प्रभु इन्सुरेन्सको बोनस शेयर पनि सूचीकृत भएको छ। कम्पनीको 11,08,845.39 किता शेयर सोमबार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको हो।
अर्थतन्त्रमा छोटो समयमा आउने उतार चढावका विषयमा थाहा पाउन 3-3 महिनामा कुल ग्रास्त उत्पादन जीडीपी को गणना गरिने भएको छ। अहिलेसम्म जीडीपी को गणना वार्षिक रूपमा गरिँदै आएको थियो।
आगामी फागुनबाट त्रैमासिक रूपमा जीडीपी सार्वजनिक गर्ने तयारी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। 3-3 महिनामा गणना गर्दा देशको अर्थतन्त्रबारे छोटो अवधिमा आएको परिवर्तन थाहा हुने भएकाले पनि छिटो गणना गर्न आवश्यक भएको विभागले जनाएको छ। यसले देशको अर्थतन्त्रमा आएको वृद्धि वा मन्दीका विषयमा छोटो समयमै जानकारी पाउन सकिन्छ। यसअघि समयमै तथ्याङ्क नआउने मात्र होइन, सरकारले पनि त्रैमासिक रूपमा तथ्याङ्क अद्यावधिक नगर्ने भएकाले समयमै गणना सार्वजनिक गर्न नसकिएको हो। तर अब भने त्रैमासिक रूपमा सरकारी तथ्याङ्क विभागमा आउने प्रक्रिया पनि विभागले मिलाइसकेको छ। नेपालमा अहिलेसम्म आर्थिक वर्ष बितेको 9 महिनापछि वर्षमा एकपटक मात्रै जीडीपी तथ्याङ्क सार्वजनिक हुँदै आएको छ।
यो ह्युमन रिसोर्स जनशक्तिको चाहिँ कारणले गर्दा चाहिँ टाइममा रिलिज चाहिँ गर्न सकेको हो, त्यो एउटा चाहिँ लिमिटेसन भएको छ। हामीले चाहिँ त्यो काम गरिरहेछौँ र सिबिएससी तयार गरिरहेछ र त्यसको चाहिँ धेरै महत्त्वपूर्ण पक्षहरू पनि छन्। जस्तो आर्थिक विषयको बारेमा राज्यले चाहिँ सर्ट टर्म इन्टरभेन्सन गर्नुपर्ने, पोलिसी इन्टरभेन्सन गर्नुपर्ने, एउटा पोलिसी रिभ्यू गर्नुपर्ने, पोलिसी डायलग गर्नुपर्ने, त्यसको लागि चाहिँ प्रोडक्सन बेस्ड इन्फर्मेसनहरू धेरै महत्त्वपूर्ण हुन्छ।
त्रैमासिक तथ्याङ्कले देशको अर्थतन्त्र कति सक्रिय छ भन्ने तत्काल जानकारी दिन्छ। यसले योजना बनाउन, मन्दीका कारण पत्ता लगाउन र अर्थतन्त्रका समस्याको प्रभावकारी समाधान खोज्न मद्दत गर्नेछ। त्रैमासिक तथ्याङ्कबाट जीडीपीको उतार चढावको मापन सहज हुनेछ। दक्षिण एसियाका अधिकांश मुलुकमा त्रैमासिक जीडीपी गणना प्रचलन आइसकेको छ। त्रैमासिक तथ्याङ्कले देशको अर्थतन्त्र कति सक्रिय छ भन्ने तत्काल जानकारी हुने केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमनराज अर्यालले बताएका छन्।
त्यो कुरा के भन्दाखेरि हाम्रो इकोनोमिक पर्फर्मेन्सलाई वर्ष वर्षमा कुरेर तपाईँको चाहिँ त्यसको चाहिँ रिभ्यू गर्नुभन्दा सर्ट टर्म रिभ्यू गर्न सक्यो भने तपाईँको चाहिँ मेजर्सहरू होइन, तपाईँको चाहिँ सर्ट टर्म मेजर्सहरू चाहिँ इन्टरभेन गर्न सक्यो भने तपाईँको चाहिँ राइट ट्र्याकमा इकोनोमिक तपाईँ पर्फर्मेन्सको बारेमा जानकारी हुन सक्थ्यो र गभर्मेन्टले पनि करेक्सन गर्न सक्छ। त्यो भएको हुनाले तपाईँको सर्ट टर्म इन्डिकेटर्सहरू।
सन् 2008मा एसियाली विकास बैंकको प्राविधिक सहयोगमा सुरु भएको परियोजना अन्तर्गत त्रैमासिक जीडीपीको गणना प्रक्रिया अघि बढाइएको थियो। सन् 2010 को अक्टोबरसम्म त्रैमासिक गणना गर्ने भनिए पनि परियोजना अवधि दुई पटक थप गरी 2011 अगस्त पुर्याइयो। त्यो बेला पनि गणना गर्ने काम सम्भव भएन। त्रैमासिक जीडीपी गणना गर्ने भनेको करिब एक दशकपछि विभागले फागुनसम्म त्रैमासिक जीडीपीको तथ्याङ्क सार्वजनिक गर्न लागेको हो। हाल जीडीपीमा गणना हुने उपक्षेत्र 17 वटा मात्र भएकाले अब केही उपक्षेत्र थप गरी 21वटा उपक्षेत्र पुर्याउनेछ। गणना गरिने क्षेत्रहरूमा कृषि तथा वन, मत्स्य र खानी तथा उत्खनन उद्योग र विद्युत, ग्यास तथा पानी क्षेत्रलाई समेटिएको छ। सेवा क्षेत्रमा थोक तथा खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट, यातायात संचार तथा भण्डारण, वित्तीय मध्यस्थता, रियल इस्टेट तथा व्यावसायिक सेवा, सार्वजनिक प्रशासन तथा रक्षा, शिक्षा, स्वास्थ्य र अन्य सामुदायिक, सामाजिक तथा व्यक्तिगत सेवा समावेश भएका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।
काठमाडौँमा हुने चौथो बिमस्टेक सम्मेलनमा प्रस्तुत गरिने एजेन्डाको तयारीमा नेपाल लागि परेको छ। सन् 2018मा आयोजना हुने सम्मेलनको अध्यक्ष राष्ट्र नेपाल भएकाले त्यसको तयारी गर्न थालिएको हो।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक सम्मेलनमा प्रस्तुत गरिने एजेन्डा तयार पार्न नेपालले आफ्नो तयारी तीव्र बनाएको छ। त्यसका लागि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले अन्तर्राष्ट्रिय मामिलाका प्रबुद्ध व्यक्तिसँग अन्तर्क्रिया र छलफल गरेको छ। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले बिमस्टेकका सकारात्मक पक्षलाई अवलम्बन गर्नुपर्ने धारणा राखे।
बिमस्टेकले आजसम्म गर्दै गरेका राम्रा कामहरू के के छन् र यी कामहरू अघि बढाउने दौरानमा कहाँ कहाँ समस्या रहेको छ र नेपालको आफ्नो निड के हो, नेपालले वास्तवमा बिमस्टेकका मेम्बर स्टेट्सहरूबाट लिनुपर्ने सिक्नुपर्ने कुराहरू र कसरी यो बाइलेटरल, मल्टिलेटरल या सिँगै इन्स्टिट्युसनल हामी कसरी सेयरिङ गर्न सक्दछौँ, हाम्रा म्यान पावरलाई कसरी ट्रेन्ड गर्न सक्दछौँ।
बिमस्टेक राष्ट्रहरूको अध्यक्ष राष्ट्रको हैसियतले नेपाल सन् 2018 चौथो सम्मेलन राजधानी काठमाडौँमा हुनेछ। सम्मेलनको अध्यक्षता नेपालले गर्नेछ। कार्यक्रमका वक्ताहरूले मुलुकको द्रुत आर्थिक वृद्धि र सामाजिक समृद्धि संयुक्त रूपमा हासिल गर्ने खालका एजेन्डा ल्याउन जोड़ दिएका थिए। त्यस्तै व्यापार, लगानी, उद्योग, प्रविधि, मानव संसाधन, पर्यटन, कृषि, पूर्वाधार र यातायात जस्ता क्षेत्रमा सहायता परियोजनालाई थप गर्न समेत जोड़ दिएको थियो। 20 वर्ष अघि स्थापना भएको बिमस्टेकमा बलियो रूपले प्रस्तुत हुन समीक्षात्मक कार्यक्रम गरिएको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले जनाएको छ।
बिमस्टेकको नेपाल यति बेला अध्यक्ष राष्ट्र, चेयर कन्ट्रीको रूपमा छ र नेपालले सन् 2018मा चाहिँ चौथो बिमस्टेक सम्मेलन गर्नुपर्नेछ र यो बिमस्टेक सम्मेलनमा नेपालको अवधारणा के हुने, नेपालले के कुरा प्रस्तुत गर्ने, नेपाललाई के के चुनौती छ, बिमस्टेकको यो दुई दशकको अवधिमा बिमस्टेकले नेपाललाई के दियो र नेपालले पनि बिमस्टेकलाई के दियो, यो विषयमा गहन छलफल हुनेछ र यो गहन छलफलपछि एउटा निष्कर्ष आउनेछ। त्यो निष्कर्ष चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय मार्फत बिमस्टेकमा प्रतिबिम्बित हुनेछ।
दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकका राष्ट्रहरू सहभागी रहेको यस क्षेत्रको उपक्षेत्रीय संगठन हो। बैठकले स्वतन्त्र व्यापार सम्झौता, विद्युतीय ग्रिड, एक आपसमा जोड्ने र प्रविधि आदान प्रदान, जलवायु परिवर्तन जस्ता विषयमा पनि जोड़ दिँदै आएको छ। त्यस्तै आतंकवाद, लागू औषध नियन्त्रण, गरिबी निवारण, जनस्वास्थ्य, वातावरण तथा प्राकृतिक विपत्ति बिमस्टेक राष्ट्रहरूले रोक्ने विशेष भूमिका खेल्ने जनाएको छ। बिमस्टेकमा नेपाल सहित भारत, भुटान, बंगलादेश, म्यानमार, श्रीलंका र थाइल्याण्ड सदस्य राष्ट्र रहेका छन्।
सस्तो पसल र सस्तो सामान बिक्री गर्ने भन्दै भारतीय व्यापारीले सञ्चालन गरेको अक्सिजन ट्रेडर्सका सञ्चालक फरार भएपछि पोखराका करिब 500 भन्दा बढी सर्वसाधारण ठगिएका छन्। करिब एक वर्ष अघिदेखि पोखराको सिर्जना चोकमा भारतीय मूलका राजेन्द्र थेबेलले अक्सिजन ट्रेडर्स नामबाट इलेक्ट्रिकल तथा फर्निचर पसल सञ्चालन गरी सस्तो दरमा अग्रिम रकम लिई सामान बिक्री गर्दै आएका थिए। बजार मूल्यभन्दा 35% कम मूल्यमा अग्रिम रकम भुक्तानी लिई पुस 3 गते सामान उपलब्ध गराउने गरी धेरैजनासँग रकम संकलन गरेका थिए। तर सोमबार बिहानैदेखि पसल बन्द रहेको र व्यापारी भागेको आशंका गरिएपछि स्थानीयहरूले आफूहरू ठगिएको बताएका छन्।
65,000 हालेको टिभी यहाँ ल्याएर 42,000 40,000मा दिएपछि त्यसरी घाटा खाएर सामान बेचेपछि त यहाँ भाग्छ भन्ने कुरो त लाइर त्यो अड्कल गरेको। घाटा खाएर व्यापार त कसैले गर्दैन। हामीलाई प्रशासनले पनि झुक्क्याएर हामी झन् झुक्क्याएर।
व्यवसायीले यसरी अग्रिम भुक्तानी स्वरूप ग्राहकबाट कम्तीमा पनि 2 करोड रुपैयाँ उठाएको अनुमान गरिएको छ। भारी छुटमा इलेक्ट्रोनिक सामान र फर्निचरका सामानहरू उपलब्ध गराइरहेकाले कास्की प्रहरीले यस अघि नै उक्त व्यक्तिलाई पक्राउ गरी पसलका बारेमा अनुसन्धान गरेको र पछि छाडेको स्थानीयले जनाएका छन्। प्रहरीले बेलैमा कारबाही गरेको भए यति धेरै मानिसहरू नठगिने भन्दै स्थानीयहरू आक्रोशित भएका छन्।
अनुसन्धान यो कागज पुगेन, डकुमेन्ट किन पुगेन भनेर खोल्नै नदिने। अहिले आएर हात उचालेर हुन्छ, खोजेर लिएर आउनु पर्यो। नत्र भने त्यत्रो भनौँ न, यत्रो मान्छेहरूको पैसा त के रिफन्ड प्रशासनले रिफन्ड गर्न पर्यो। 5,000 10,000को कुरै होइन कि कुनै आफ्नो हैसियत अनुसारले किनेको मान्छेहरू होला नि त।
अग्रिम भुक्तानी गर्नेलाई प्यान नम्बर सहितको बिल र मोबाइल नम्बर दिइए पनि बिलमा अर्कैको नाम देखिएपछि आफूहरू ठगिएको स्थानीयहरूले बताएका छन्। अक्सिजन ट्रेडर्सका सञ्चालकको मोबाइल भने स्विच अफ छ। स्थानीयहरूले छिटो भन्दा छिटो अनुसन्धान गरी ठगी गर्नेलाई पक्राउ गर्न माग गरेका छन्। मकवानपुरको इन्द्र सरोवर तालमा बोट सञ्चालनमा आएपछि घुम्न आउने आन्तरिक पर्यटकको संख्या बढेको छ। इन्द्र सरोवर गाउँपालिकामा निर्माण गरिएको इन्द्र सरोवर तालमा दुईवटा बोट सञ्चालनमा आएपछि आन्तरिक पर्यटक बढेका हुन्।
14 लाख रुपैयाँको लागतमा खरिद गरी ल्याइएको पाइडल बोटमा बसेर इन्द्र सरोवरको सैर गर्न पाउने भएपछि मकवानपुर सहित काठमाडौँ उपत्यका र देशका विभिन्न भागबाट आउने गरेको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष जमान सिंह बाइबाले बताए। इन्द्र सरोवरका कारण स्थानीय स्तरमा धेरै साना तथा ठूला होटलहरू सञ्चालनमा आएका छन्। अधिकांश बिदाको समयमा इन्द्र सरोवरमा उल्लेख्य पर्यटकको भीड लाग्ने गरेको बताइएको छ। सरोवर क्षेत्रमा कुलेखानी आयोजनाले ठूला मोटर बोट सञ्चालनमा रोक लगाएपछि गाउँपालिकाले पाइडलबाट चल्ने बोट सञ्चालन गरेको हो।
इन्द्र सरोवर गाउँपालिका 1 नम्बर वडा कार्यालयले बजेट विनियोजन गरेर इन्द्र सरोवर डुङ्गा व्यवसायी सङ्घ भन्ने छ, त्यो सङ्घलाई चाहिँ हामीले जिम्मा लगाइदिएको छ। त्यही सङ्घ मार्फत चाहिँ अहिले डुङ्गा सञ्चालन भइरहेछ। बढी चाहिँ यहाँ हाम्रो अब काठमाडौँबाट नै आउँछन् बढी र हेटौँडा लगायत थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिकाको मान्छेहरू आउँछन्। र अहिले चाहिँ यो हामीले यो प्र्याक्टिसमै छौँ, 2 दिन मात्रै भयो यसलाई चलाएको। अनि यसको चाहिँ अब पर्यटकहरूको कस्तो कुरा आउँछ त्यसले मात्रै रेट निर्धारण गर्ने भन्ने छ। अहिले चाहिँ हामीले 2 दिन मात्रै चलाएको भएर यसको रेट निर्धारण चाहिँ भएको छैन।
आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेपछि आन्तरिक स्रोतका लागि वडा कार्यालयले बोट सञ्चालन गरेको बताइएको छ। स्थानीय रूपमा रहेको इन्द्र सरोवर डुंगा व्यवसायी संघले सञ्चालन गर्ने गरी ल्याइएको बोटमा सरोवर क्षेत्रमा घुम्नका लागि न्यूनतम मूल्य निर्धारण गरिएको संघले जनाएको छ। संघले पहिलेबाटै सञ्चालनमा ल्याएको काठे बोटमा सरोवर क्षेत्र घुम्नका लागि प्रति बोट 500 रूपैयाँ शुल्क लिने गरिएको भए पनि अहिले सञ्चालनमा आएको बोटमा सैर गर्न केही शुल्क महँगो पर्ने बताइएको छ। केही समय अघि मात्र सञ्चालनमा ल्याइएको भएर शुल्क निर्धारण गर्न नसकिएको र पर्यटकको माग अनुसार नै मूल्य निर्धारण गरिने व्यवसायीहरूले बताएका छन्।
शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ, कारोबार रकम भने बढेको छ। तर पनि बजारमा बैंकिङ क्षेत्रको माग भन्दा आपूर्ति बढी भएपछि नेप्से परिसूचकमा दबाव बढेको हो, जसले गर्दा बजारमा कारोबार सामान्य बढे पनि मागभन्दा आपूर्ति बढी भएकै कारण परिसूचक नेप्से घटेको हो।
सोमबार शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। परिसूचक नेप्से 0.89 अङ्कले घटेर 1508.25 अङ्कमा बन्द भएको छ। बजार खुलेदेखि करिब 2 घण्टासम्म कुनै पनि उतार चढाव भएन, तर 1 बजेपछि उकालो लागेर 1516.87 अङ्कमा पुगेको थियो।
तर बजार त्यसपछि क्रमिक रूपमा घटेर बन्द हुँदासम्म सामान्य घटेर बन्द भएको हो। बजारमा कारोबार रकम भने केही बढेको छ। 163 कम्पनीका 56 करोड 83 लाख रुपैयाँ बराबरको 12,25,054 किता सेयर खरिद बिक्री भएको छ। आइतबार 51 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। सोमबार कारोबारमा आएका 10 समूह मध्ये बैंक, विकास बैंक, बीमा र लघुवित्त बाहेकका सबै समूह बढेका छन्। सोमबार बैंक तथा वित्तीय संस्थाका समूहमा मात्र ह्रास आएको हो। बैंकिङ समूहमा घटे पनि स्ट्यान्डर्ड चार्टर बैंकको सबैभन्दा बढी 3 करोड 20 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै नेपाल दूरसञ्चार कम्पनीको 2 करोड 95 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी प्रोग्रेसिभ फाइनेन्सका सेयरधनीले कमाएका छन् भने सबैभन्दा बढी ललितपुर फाइनेन्सका सेयरधनीले गुमाएका छन्। सोमबार मात्रै 5वटा कम्पनीको 2,64,690 किता सेयर नेप्सेमा सूचीकृत भएको छ। परिसूचक नेप्से थोरै मात्र बढ्दा पनि सेयरको बिक्री चाप बढ्न जाँदा परिसूचक नेप्से घट्न गएको हो। नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको सेयर बढ्दै जाँदा बजारमा सेयरको बिक्री चाप बढेको हो, जसले गर्दा परिसूचक नेप्से लामो समयदेखि ऋणात्मक बनेको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। पहिलो त्रैमासमा वित्तीय कम्पनीहरूको नाफामा आएको कमीका कारण बजार प्रभावित बनिरहेको छ। त्यस्तै चुनावका कारण बजार प्रभावित हुने बताइए पनि लगानीकर्ताले सोचे अनुसार बजार प्रभावित भएको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।